लिङ्क पनि दिएको छु। यदि तपाईँहरूलाई लिङ्क त्यसमा क्लिक गरेर त्यहाँ चाहिँ मेसेन्जरमा मसँग केही कुरा गर्नु छ भने त्यो पनि गफ गर्न सक्नुहुन्छ। अरू केही साथीहरूले केही कुरा राख्नुहुन्छ भने राख्नु होला प्लिज।
हेलो।
हजुर सर, हजुर।
हजुर हजुर, नमस्कार सबै सरहरूलाई, म्याडमहरूलाई, यहाँ सुन्ने सबैलाई। म राख्नु पर्यो मेरो कुरा के मेरो कुरा राख्नु थियो कि साँच्चै। अब यस्तो छ कि तपाईँको बजारलाई चाहिँ हेरेर बोल्नु पर्यो होइन, अब यहाँ कसैलाई व्यक्तिलाई हेरेर बोलेर काम छैन। अब हामीले बजारलाई अल टाइम हाईदेखि अल टाइम लोसम्म नै हेर्नु पर्यो होइन, र हाई हाई हेरेर पनि भएन, लो नै लो हेरेर पनि भएन। अल टाइम लोबाट हेर्दाखेरि तपाईँको जुन तपाईँको सेक्टरले लिड गर्छ नि त्यो सेक्टर चाहिँ इन्टु टू इन्टु थ्री भएको छ कि अहिलेको सिनारीमा कि जुन अहिले हाम्रो 1800देखि 2200को सिनारीमा होइन, त्यसैलाई मध्यनजर गरेर हेर्दाखेरि तपाईँको चाहिँ हामीले कहाँबाट हेर्नु पर्यो, होटलबाट हेर्दाखेरि अनि नन लाइफ बढिरहेको थियो, इन्टु टू भयो होइन, अथवा इन्टु थ्रीसम्म पनि भयो कुनै कुनै क्या हो। त्यस्तै चाहिँ त्यसपछिबाट अस्ति हाइड्रो पनि त्यस्तै त्यस्तै खालको सिनारियो देखायो। अनि माइक्रोले पनि तपाईँको ठ्याक्कै डबलभन्दा केही माथि नै गयो। भनेपछि अहिले चाहिँ तपाईँको अल टाइम लोबाट फाइनेन्सले पनि लगभग लगभग तपाईँको डबल त धेरैवटा फाइनेन्सै भयो क्या। सायद अब कतिपय फाइनेन्सहरूले इन्टु टू र इन्टु थ्रीको जुन सिनारियो बनाउनु पर्ने हो किता वाइज, अब हाई क्याप फाइनेन्स छ भने र लो क्याप फाइनेन्स छ भने त त्यही हिसाबको बढोत्तरी र घटोत्तरी हुने त अनि बजारमा। त्यो हेर्दाखेरि सायद फाइनेन्समा चाहिँ त्यो पुरानो तपाईँको हिस्ट्री चाहिँ हामीले हेर्दाखेरि अल टाइम लोबाट र अरू सेक्टरहरूले देखाएको सिनारियो हेर्दाखेरि यसमा चाहिँ राम्रो मुभमेन्ट देखिएको चाहिँ म पूर्ण रूपमा विश्वास गर्छु होइन। अब त्यही हो, साथीहरूले चाहिँ अब लगानी गर्दा चाहिँ आफूले किनेको स्क्रिप्टमा ढुक्क हुनुहोस् कि कसैले बोलेको कुरामा चाहिँ ढुक्क भएर लगानी नगर्नुहोस्। र चाहिँ केही समय चाहिँ तपाईँको फाइनेन्स अहिले चल्ने भनेको अब किनकि यहाँ दिपेन्द्र सरले फाइनेन्स फाइनेन्स मात्र पनि भनेर भएन, किनभने फाइनेन्स सँगसँगै अहिले डेभलपमेन्ट ब्याङ्क पनि बढिरहेछ होइन। र यसले गर्दा यो दुईटा, किनकि एउटै सेक्टरले लिड गरेर यो बजारलाई 2200बाट माथि धकाल्न त पक्कै सक्दैन। अनि अहिले दुईटा यिनी सेक्टरहरूले चाहिँ राम्रो चाम देखाएको हुनाले चाहिँ केही समय चाहिँ आफूसँग छ भने 10-20 रुपियाँको लोभमा चाहिँ स्वाट्टै बेचेर चाहिँ भोलि टाउकोमा हात समातेर बस्नुभन्दा केही समय चाहिँ होल्ड गर्दा नै उत्तम हुने मैले देख्छु। यही हो मेरो कुरा, धन्यवाद।
दाइ, तपाईँको कुरामा एउटा कुरा बोलेँ मैले होइन, जुन भन्नुभयो नि फाइनेन्सले अहिले लिड गरिरहेछ, फाइनेन्स मात्र फाइनेन्स मात्र कुरा गर्यो भन्नुभयो नि, के मलाई के लाग्छ भन्दा मेरो आफ्नो थट है, जस्तै माइक्रो फाइनेन्स त्यत्रो माथि पुगिसक्यो, 2000 5000 पुगिसक्यो, कुनै स्टक हजारको 50,000 पुगेको छ होइन, त्यहाँ टाउको दुखाइ छैन।
हजुर भन्नुहोस्।
अहिले त भर्खर सुरुवात मात्र भइरहेको छ फाइनेन्स त, लो क्याप पनि हो, अब माइक्रो फाइनेन्सले पनि बोनस दिँदैन, फाइनेन्सले पनि दिँदैन, लो क्याप छ जम्मा 15वटा भनेपछि बेस्ट र सेफ त फाइनेन्स देखियो अबको बुलमा, भनेपछि भर्खर सुरु हुँदैछ। सो फाइनेन्स चाहिँ बेस्ट होला जस्तो लाग्छ मेरो विचारमा चाहिँ। त्यही भएर पनि सर फाइनेन्स फाइनेन्स गरिरहनु भएको
त्यही त मैले पनि त्यही भने। त्यही हो होइन, अल टाइम लोबाट इन्टु टूदेखि इन्टु थ्री चाहिँ मिनिमम पनि जान्छ, मैले पनि त्यही भने त।
बिगिनिङ भन्नु
दिपेन्द्र सर, आइसिएफसीको पालो कहिले आउँछ?
तपाईँको त उस त हजार माथि पुग्यो क्या, एनएफएस त 250 देखेको थिएँ कहिले एक वर्ष अगाडि, 252मा 5000 किता सेलर थियो, मैले किनेन। अँ हो, भनेपछि तपाईँको त 4 गुणा माथि गयो त, अझै जान्छ।
भने त
त्यही हो कि।
अझै जान्छ भन्ने आधारहरू के के छन्?
हजारमा आइपिओ आएको 50,000 पुगेको छ लघुवित्तहरू, त्यो एनएफएस 1000 पुग्यो भनेको नर्मल हो क्या, नर्मल हो।
अब तपाईँको चाहिँ आधारहरू भन्नाले पनि तपाईँको कस्तो हुन्छ भने फेरि यहाँ सबै प्याचपुच बोल्यो भने यहाँ रिसाउने काम हुन्छ क्या, त्यही भएर जम्मै कुरा बोल्ने अलि झ्याउ हुने के।
होइन, बोल्दा हुन्छ हजुर, सही कुरा बोल्नुमा त डराउनु नै भएन, चाहे एक्लै होस्, चाहे त्यहाँ पुरै नेपालका सबै पब्लिक अर्कोतिर होस्, तर तपाईँ सही हुनुहुन्छ भने एक्लै पनि बोल्न पाउनु पर्छ जस्तो लाग्छ। बोल्नुहोस् नि हजुर।
जस्तै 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 जस्तै।
अब कस्तो लाग्छ भने मलाई तपाईँको चाहिँ अघिल्लो तपाईँको बुलमा पनि लो क्यापले चाहिँ पैसा कमाएको हेर्नु, हाई क्याप हेरेरै बसेको हो, त्यो मलाई राम्रोसँग थाहा छ। अहिले पनि तपाईँको सुरुवाती चरणबाटै चाहिँ हेर्दाखेरि तपाईँको चाहिँ केही समय चाहिँ अघिल्लोचोटि नचलेको होटल केही होटल चल्यो, त्यसपछि चाहिँ अहिले पनि हेर्दाखेरि सबै लो क्यापै लो क्याप बढाइ बढाइसक्यो बजार। भनेपछि हाम्रो यो देशको जतिजना यो लगानीकर्ताहरू हुनुहुन्छ नि, लो क्याप स्टक चाहिँ मजाले उचाल्न सकिने देखिन्छ कि, तर हाई क्याप चाहिँ सबै पुरै नेपालको अर्थतन्त्रको पुरै पैसा लगाए पनि त्यो सबै सेक्टरलाई चाहिँ तपाईँको 1000 1200 2000 पुर्याउन सकिन्न भने यो जति पनि लो क्याप सेक्टरहरू छ नि, यिनीहरूलाई पालो पालो घुमाई घुमाई पनि सबैलाई 2-4 हजार 5,000 पुर्याउन चाहिँ कुनै आइतबार छैन के।
ग्याप चल्नलाई राम्रो नीति ल्याउनु पर्यो नि त गभर्मेन्टले।
यसरी बोले सर म। तर बाहिर पनि भेटिन्छ फेरि माथि गए पनि, किनभने अघिल्लोचोटि पनि मान्छेहरूले यिनै लो क्याप स्टकबाट कमाएर निस्केको छ भने अहिले पनि यही सिनारियो अहिले पनि देखिन्छ भने त लगानी गर्दा ढुक्क भएर लगानी गर्छ नि त। जहाँबाट आउँछ रिटर्न आउँछ त्यहीँ लगानी गर्ने त हो। जहाँ जहाँ आउँदै आएन, उही 20 वर्ष अगाडि मेरो बाउले के अरे उसमा ब्याङ्कमा लगानी गर्थे, अहिले पनि त्यहीँ गरिरहेको हुनुहुन्छ। तर मैले त त्यो गरेन नि त। मेरो पनि कुनै समयमा थियो होला ब्याङ्क, ठुलै किता थियो होला। अहिले म त्यो पैसा त्यहीँ छोडिदिएर अरू सेक्टरमा लगाएदेखि कतै डबल गरायो होला, कतै चाहिँ 1.5 गरायो हो। त्यो सिनारी हेर्दाखेरि सायद टोटल्ली चेन्ज भएको छ अहिले नेपालको बजार, र यदि यो लो क्याप स्टकहरू चाहिँ सबै चाहिँ उचाल्न सकिन्छ जस्तो लाग्छ।
तपाईँ केमा केमा लाग्नु भएको छ, कतिमा लाग्नु भएको छ, अलिकति कुनमा डबल गर्नु भएको छ, यसो त्यो पनि जानकारी पाऊँ।
धन्यवाद, यही हो मेरो। म भनिदिउँ, म न ड्याडी जे हो त्यही भनिदिन्छु है। मसँग गोर्खा फाइनेन्स थियो सर, मैले बेचेँ गोर्खा फाइनेन्स 560मा किनेर 640मा मेरो लत्त खाइदिएपछि मेरो टाउको दुख्यो, 2 दिन म सेयरै किनेन। त्यसपछि मैले किनेको बिएफसी हो। बिएफसी मैले कतिमा किनेँ भन्दा त्यो दिन माथि थियो 340 रुपियाँमा किनेँ, स्वाट्टै 2 दिन 3 दिनमा चाहिँ 325 आयो, हेरेर बसेँ, किन्दै किनेन। त्यसपछि 352मा फेरि फसेँ, यसले मलाई फसाउँछ क्या भने फेरि 335 आयो, 38 र 39मा त्यो राखेको पुरै तान्दिएँ, त्यो 400मा बेचेँ। त्यो 400मा पुरै बेचेपछि मलाई राम्रो फाइदा भयो। ओहो, यो भनेको त फाइनेन्समा स्विङ हो। त्यसपछि म पुरै पैसा एसएफसिएलमा लगानी गरेँ। एसएफसिएल मैले किनेको 310 रुपियाँदेखि 359सम्म, 59 रुपियाँसम्मको। जुन दिन एसएफसिएल बढेको थियो 5 दिन घटेर त्यही 59को दाममा मैले किनेको थिएँ। 435मा मैले बेचिनँ एसएफसिएल, बढेर 435 पुगेको, 35.60 पैसा मलाई थाहा छ त्यो दिनको घटनाक्रम। त्यसपछि घट्न थाल्यो। ओ भगवान्, बिचमा ग्याप फिल भन्छ यो टेक्निकलहरूले, 402मा बेच्छु र 390मा किन्छु भनेको 402मा खर्ल्याप खुर्लुप बेचेँ। त्यसपछिबाट बजार बढेर 585 पुग्न लाग्यो। रलपल कित्ता मसँग 452 रुपियाँ र 51 रुपियाँमा मसँग थियो अलिकति कित्ता, त्यो फ्याँकेर म पछि फेरि अस्ति म छिरेछु 400 कति रुपियाँमा म फेरि छिरेछु, कुनै फाइनेन्समा छिरेछु, अब नाम चाहिँ नभनौँ यही हो भनेर।
त्यसो भए हजुरले पनि पैसा मात्र फाइनेन्समै छाप्नु भएको छ?
होइन सर, मैले डेभलपमेन्ट ब्याङ्कमा पनि छापेको, किनभने सबै पैसा एउटै एउटै बक्समा राख्नु भएन नि त, किनभने अब नेपालको राजनीतिको घटनाक्रमले गर्दा कहाँ के गर्ने हुन्, कतिखेर बवन्डर मचाउने हुन् यो, त्यही भएर चाहिँ अब सबैतिर मिसाउनु पर्यो नि त।
कुन डेभलपमेन्ट ब्याङ्कमा छाप्नु भयो, कति छाप्नु भयो?
जस यो मेरो यो जुन यो ट्रेडिङको पैसा हुन्छ नि, 60% चाहिँ फाइनेन्स।
अनि यो एनएफएस एनएफएस आँखामा परेन तपाईँको? 250मा
एनएफएस मसँग छ, पिएफएल र एनएफएस छ नि मसँग। पिएफएल डब्लुएसिसी 100 नै छ, अहिले पनि बेचेको छैन। एनएफएस छ तर बेचिनँ।
कति किता छ हजुर?
एनएफएस मसँग 1000 कितामा 200 किता बेचेको, 800 किता छ।
तपाईँकै नाममा छ हजुर? मैले मसँग सेयर होल्डर लिस्ट छ, हेरिहाल्छु यसो।
हेर्नु, पिएफएल पनि मेरो नाममा छ, चापागाई भनेर आउँछ त्यहाँ, नाम हेर्नु पर्यो।
आउँछ है, 800 कितामा हेर्दा हुन्छ नि सिधै गएर।
गएर हेर्नु।
हुँ?
छ के छ, किन ढाँट्ने हो र, बुढाबुढी गरेर होला अथवा मेरो मात्रै नाममा होला, दुईजनाको नाममा होला, 400-400 गरेर छ स्योर। पिएफएल पनि हेर्नु, पिएफएल 100 रुपियाँ डब्लुएसिसी देखाउँछ, मेरो नाममा छ।
अनि तपाईँले 100 रुपियाँ कसरी पुर्याउनु भयो डब्लुएसिसी? यो चमत्कार कसरी गर्नुभयो?
चमत्कार त मैले राइट एफपिओ भरे 220 रुपियाँमा घटेर 120 रुपियाँ आयो। अनि किने, राइट गरेँ, 13% डिभिडेन्ड खाएँ। त्यसपछिबाट त्यो गोर्खा फाइनेन्स 1500 पुगेको देखेर 1500मा बेच्ने भनेर फसेको फसेको फसै भयो त्यो।
अब तपाईँले मतलब अब मेन तपाईँको फोकस पनि अब फाइनेन्सतिर भइसकेको छ।
नपत्ता हेर्नु, पिएफएल 100 वाक्का देखाउँछ, तपाईँसँग लिस्ट छ भने।
पिएफएल त अहिले हामी हेर्न छोडेका छौँ।
मसँग उस एफपिओदेखिको छ क्या पिएफएल, अहिलेको होइन, 220 रुपियाँदेखिको।
त्यसो भए एनएफएस तपाईँले ठुलो किता किन जम्मा गर्नु भएन 10-20 हजार 250 आउँदा?
254मा 5000 किता सेलिङ थियो एक दिन। म चाहिँ डराएको सर, किनकि मेरो 290 रुपियाँ बाई थियो, सबभन्दा टप बाई।
ओहो। अनि अहिले के भएको छ यो एनएफएसमा? यो 1000 कति पुगेर जुन यो 880 रुपियाँ छ, यो पनि ग्याप फिल भइरहेछ, के भइरहेछ हजुर?
यस्तो छ, एनएफएसमा यस्तो हुन्छ कि सर, यदि तपाईँ सिधै भन्दाखेरि तपाईँ यदि के अरे तपाईँसँग किता एकलौटी भइदियो एनएफएसको 90% सेयर भने यसलाई तपाईँले चाह्यो भने 5000 पुऱ्याउन सक्नुहुन्छ कि, सिम्पल छ कि।
होइन, अनि 5000 पुरै त दिने केही फरक पर्दैन, तर 5000मा फेरि किन्छ कसले भन्ने कुरा छ कि अहिले नै पुग्यो भने त बिस्तारै पुग्नु पर्यो।
अनि एसडिएल 8000मा किन्न हुन्छ, युनिलिभर 40,000 50 45,000मा किन्न हुन्छ, अनि 5000 रुपियाँ महँगो भएर।
अनि 5000 पुग्ने आधारभूत कुराहरू के छन् र?
लो क्याप हो सर, नेपालमा चल्ने भनेको तपाईँको अघिल्लो बुल र अहिलेको बुल हेर्दाखेरिमा तपाईँको लो क्यापमै पैसा कमायो मान्छेले। हाइड्रो पनि लो क्याप, फाइनेन्स पनि लो क्याप, माइक्रो फाइनेन्स पनि लो क्याप, डेभलपमेन्ट ब्याङ्क पनि गर्दा गर्दै लो क्याप बाहेक अरू चल्नै सकेन।
बुढा कहाँ अनि युनिलिभरसँग कम्पेयर गरेर आएको त?
कस्तो नगर्ने हो र युनिलिभरले पनि के अरे तपाईँको
युनिलिभरको सेयर हेर न, यति लो क्याप छ, यति लो क्याप छ, अनि फन्डामेन्टली यति स्ट्रङ छ, अनि कहाँ उठ्दैन त।
त्यो डेभलपमेन्ट
सबभन्दा राम्रो भनेको
युनिलिभर भनेको डेली चलिराख्ने कम्पनी हो।
ब्याङ्क लो क्याप कुन चल्यो हौ?
बिहान उठेदेखि
डेभलपमेन्ट पनि लो क्याप त
अरूभन्दा चपागाई सरले भन्नु पऱ्यो कि
नहाउनेदेखि लिएर सबै प्रडक्ट युनिलिभरको छ।
डर्नु पर्यो कि।
5000मा 100 किता किन्नुहुन्छ कि नै चपागाई सर?
डेभलपमेन्ट ब्याङ्क त चलेकै छैन कि लो क्याप हाई।
मसँग टन्नै छ डेभलपमेन्ट ब्याङ्क पनि।
युनिलिभरको प्रडक्ट हामीले डेली युज गर्ने भएर त्यो त्यति माथि पुग्यो।
कहाँ किन किन्न ए हजुर, अहिलेको होल्ड गरे हुन्न र किन किन्नु पर्यो र? एनएफएस मात्रै माथि जान्छ र गयो भने अरू फाइनेन्स सँगसँगै जान्न र? एनएफएस 5000 हुँदा अरू 4000 हुन्छ।
होइन, यो यसमा अलिकति मेरो विमति रह्यो है। मैले के गरेको थिएँ भने मैले जब गोर्खाको मैले विगतको कुरा गरेर आएको छु, किनभने अब मसँग त्यसमा होल्डिङ छैन होइन। 900 कति 46 रुपियाँ पुर्याउँदाखेरि अहिले गोर्खा तपाईँको अरू फाइनेन्स 300 रुपियाँमै थियो। अनि मेरो टाउको दुख्यो, अरू हल्लिँदै नहल्लिने होइन। अनि यो गोर्खा मात्र चलेर त मान्छेहरूले भन्छ यो ओभर भ्याल्यु भयो। अनि त्यसपछि मैले अरूलाई पनि अलिअलि सपोर्ट गरेर माथि लग्दा होइन, अब त्यही गोर्खा अहिले अन्डर भ्याल्यु देखियो। भनेपछि मैले के भन्न खोजेको भने तपाईँको एउटा स्क्रिप्ट 5000 पुग्दा अरू 1000 1200 1500मा पनि अड्किन सक्छ कि होइन। सो त्यसमा चाहिँ कुनै ठुलो कुरा छैन मलाई जस्तो लाग्छ। बुलको बेला है, फेरि यो आजको भोलि हुनेवाला पनि छैन।
दिपेन्द्र सर, त्यो जिन्दगीमा नगर्नु, त्यो काम जिन्दगीमा नगर्नु, त्यस्तो काम गर्ने नि होइन।
ल welcome छ एलेक्सजीलाई पनि welcome छ। ल त हजुरलाई ल के गर्न गर्ने एलेक्सजी अलिकति बुझाउनु।
अनि त्यो भनेको तपाईँको एउटा चाहिँ दुई 5000 पुऱ्याउने पुग्ने, एउटा 5000 पुग्ने, अरू फाइनेन्स चाहिँ हजुरको हजारमै रह्यो भने त त्यो काम भनेको यो गर्ने कामै होइन त, अपरेटरहरूले गर्ने कामै होइन त।
हेलो टोकन सर, नमस्कार।
मैले त दिपेन्द्र सर यति मात्र भन्छु, त्यो काम भनेको हामीले गर्नु पनि हुन्न, कहिले गर्ने पनि हुँदैन।
होइन गर्दिनौँ अब सबैलाई मिलाएर चलाउँला नि एलेक्स सर, त्यो त चल्छ नि।
एलेक्स दाई, एलेक्स दाई, दो प्याक मार और भूल जा भनेर थाहा छ कि छैन? त्यस्तै हो क्या।
त्यस्तो होइन यार भाइ, त्यो तिमीहरूले बुझ्दैन। मैले के भन्छु भने मार्केटमा अब एउटा कम सेयर भएको सेक्टर चलिरहेछ एउटा फन्डामेन्टल सेक्टरको सेयर चलिरहेको छ। युनिलिभर भनेको फन्डामेन्टली चलेको 1200%, 200, मिनिमम 200%भन्दा घटी कहिले दिएको पनि मैले देखेको छैन। उनीहरूले दिने भनेको एउटा भनेको बिएनटीहरू, यिनीहरू भनेको यो कम्पनीहरू जुन हाई क्याप कम्पनीहरू रहेछ, हाई क्याप भन्दिनँ, तिनीहरू लो क्याप भए पनि युनिलिभरहरू भनेको फन्डामेन्टली चलेको कम्पनीहरू हो। फाइनेन्सहरू भनेको ट्रेडरले चलेको कम्पनी हो, होइन? ट्रेडरले चलाउने कम्पनी र फन्डामेन्टलले चलाउने कम्पनीहरूको धेरै फरक हुन्छ। त्यो कुराहरू हजुरहरूले बुझ्नुपर्छ, होइन? त्यो भएको कारणले गर्दा ट्रेडरले कसरी चलाउँछ, फन्डामेन्टलले कसरी चल्छ कम्पनी भन्ने कुराहरू बुझ्नुपर्छ। त्यो कुरा नबुझिकन सेयर मार्केटमा हामी जे पायो त्यही बोल्ने कुरा पनि हुन्न, होइन? त्यो भएर हामी भनेको मार्केटको कुन तरिकाले चलिरहेछ, अब ट्रेडरहरू कसरी आइरहेछ, त्यो अनुसार चाहिँ काम पनि गर्नुपर्छ अपरेटरले, त्यही भन्छु म। अरू धेरै कुरा बोल्दिनँ।
ल, धन्यवाद एलेक्स सर हजुरको सुझावको लागि। अब हजुर आकाशजी भन्नुहोस् न।
एउटा कुरा सोध्नु मन लागेको थियो।
हजुर।
हुन त नरिसाउनु होला। अनि यो एनएफएस तपाईँ आफ्नो नाउँमा चाहिँ छैन नि सर तपाईँसँग, किनभने मैले भन्न खोजेको तपाईँको आफ्नो नाउँ भनेको
मसँग छैन, मैले हजुरलाई भनिसकेँ 435 र 535मा मैले बेचेर सिद्धाएको भनिसकेको छु।
होइन, म दिपेन सरलाई भने जस्तै तपाईँको आफ्नै नाउँमा चाहिँ जस्तै अग्रवाल, अब अग्रवालै अग्रवाल, अब एनएफएसको लिस्टमा त अग्रवालै अग्रवाल, सबै अग्रवालकै एनएफएस जस्तो भयो।
हजुर सर। हजुर सर।
तर तपाईँको आफ्नै नाउँमा चाहिँ किन छैन सर? त्यो चाहिँ मैले अलिकति जान्न चाहेँ, तर अब
सर म एकदम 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 इच्छा छ हजुर। म त 10 कित्ते हो हजुर। म त सिधा कुरा भन्छु, मैले जमानादेखि भनिरहेको छु हजुरहरूलाई।
म पनि 10 किती हो दिपेन्द्र सर, मेरो नाममा एक किता नि हुन्न, तर भन्छ मलाई पनि 10 किती हो म पनि।
दोस्रोले पनि थाहा पायो भने त अनि त्यो अग्रवालजीले किन्नुभएको किनेको थाहा पाएपछि त उसले पनि ड्याङ ड्याङ लगानी हाल्छ होला नि त, त्यही भएर दाइको नामबाट नकिने।
म चाहिँ 10 कित्ते हो।
होइन, अस्ति त दिपेन्द्र सर 800 किता बाँकी रहेछ, मैले 930मा बेचिदिएको।
म त कामै गर्दिनँ हजुर बढी होइन।
म जुग्रा त्यो रयल 800 किता रहेछ, त्यो पनि अब मैले 930मा चाहिँ बेचेको हो। मैले भनिदिइसकेको छु, मैले 292मा मैले किन्नु भनेको 334सम्म किनेको, हामीले 334सम्म किन्यो। 334 पछि किन एनएफएस अलिकति लो क्यापै थियो, बढ्दै गयो अलिअलि। हामीले फेरि कस्तो हुन्छ भने लास्टमा चाहिँ किनिन्छ कुनै पनि सेयरहरू, आफूसँग भएको सेयर लास्टमा चाहिँ लास्ट मोमेन्टमा चाहिँ घट्न नदिने कारणले जसले नै किन्छ, त्यो आफूसँग भएको सेयरहरू जसले नै किन्छ है। त्यो चाहिँ एउटा सेयर मार्केटको जसको पनि आफूसँग भएको सेयर चाहिँ नघटोस् भनेर अलिकति 10 किता 20 किता भए पनि माथि हाइरेन्जमा जसले पनि किन्छ, त्यो एउटा यो सेयर मार्केटको रौनक हो त। त्यो चाहिँ आफ्नो मार्केटमा त्यो तलै घटाएर राख्नुहुन्न भन्ने कारणले गर्दा पनि किनिन्छ, सबले किन्छ त्यो है। त्यो
धन्यवाद हजुर।
चाहिँ एउटा हजुरको यो मार्केटको चाहिँ एउटा एकदम सुगन्ध, एकदम राम्रो मान्छे हो त, गोल्ड पर्सन भन्छ त्यसलाई हामीले। आफूसँग भएको सेयरलाई चाहिँ लास्टमा घट्न नदिएर लास्टमा बढाउने भनेको जुन सेयरमा पनि हुन्छ तपाईँहरूले। त्यो भएर तपाईँहरू कति क्वेसनहरू हुन्छ, लास्टमा मात्रै किन बढ्छ यो फाइनेन्स, लास्टमा मात्रै किन बढ्छ भन्छन्, त्यो सबैको कर्तव्य नै हुन्छ त सर। त्यो आफूसँग धेरै किताब भएपछि त्यो सबैको कर्तव्य नै हुन्छ होइन दिपेन्द्र सर? मैले केही रङ कुरा भनेर।
हजुर हजुर, एकदम एकदम सही बोल्नु भएको छ एलेक्स सर। तर एउटा कुरा मैले ध्यान दिएँ कि यहाँ अहिले कुराहरू सुन्दाखेरि सम्पूर्ण साथीहरू कि तपाईँको यदि तपाईँहरूले हेर्नुभयो भने सम्पूर्णको कहानीहरू यदि सुन्नुभयो भने अहिले चापागाईजीको, एलेक्सजीको 300मा किने 500मा बेचिदिएँ वा 400मा किने 450मा बेचिदिएँ, किन त्यस्तो, किन त्यस्तो, त्यो बुझिनँ। म त एउटा स्क्रिप्ट समातेपछि डबल नभइकन त म बेच्दै बेच्दिनँ। यो कस्तो, यो अलिकति यो जुन एकदमै सर्ट टर्म 20-30 रुपियाँमा जसले ट्रेड गरिरहेछन् उनीहरूले नाफा खानै सकेका छैनन् फाइनेन्सका है। सो साथीहरूलाई मैले के एउटा
तपाईँले तर्साउनुहुन्छ नि त सर, तपाईँले तर्साउनुहुन्छ नि त, लाखौँ लाख त सेलमा ल्याइदिनुहुन्छ। अब हिजो जेएफएल आफूसँग थियो, 600सम्म सेलिङ दिनुभयो, आज फेरि उठाइदिनु भयो। तपाईँले यस्तो गर्नुहुन्छ कि तपाईँको नेक्स्ट मुभ अब के हो भन्ने कुरो सायद 90% इन्भेस्टरले अथवा 95, 99%, जब कि प्रत्येक दिन तपाईँको स्क्रिप्टहरू वाच गर्छु म, तर तपाईँको नेक्स्ट मुभ आज एनएफएसमा मलाई हिजो के लागेको थियो, तपाईँले हिजो एनएफएस 873सम्म दिनुभयो, पक्कै पनि 970बाट अर्को एक सर्किट 970बाट 10% झरेर 873मा आयो।
873बाट 970सम्म सोरेर अथवा त्यसको 10% पनि बढाउनुहुन्छ भन्ने लागेको थियो दिनभरिको त्यो माहौल हेर्दा, तर तपाईँले त्यसै छोडिदिनु भयो। अब हिजो जिएफएल मा 600सम्म नि सेल गर्नुभयो, अनि फेरि जिएफएल आज उठाउनु भयो हाई रेटमा। अब तपाईँको नेक्स्ट मुभ के हो? अब बेच्न खोज्या हो कि किन्न खोज्या हो कि? अनि डराई डराई अब अलिअलि आएको नाफा पनि जोगाउनु पऱ्यो नि त सर। अनि कहाँ अब त्यो तपाईँले भने जस्तो डबल तेबर बनाउनु त त्यो परको कुरा। अब एनएफएस मसँग 600मा 600को एनएफएस म होल्ड गरेर बसेको छु अहिलेसम्म। अब अस्ति 990मा 985मा तपाईँले 985 85.1 कि 85मा तपाईँले 2 लाख किता बाहिर राख्नु भएको थियो।
हजुर। हजुर।
अनि मैले चाहिँ अब अपरेटरलाई नै दिने कुरो आएन, 900 हजारमा सेल 1010 कतिमा सेल राख्छु भनेर राखेँ। तर 985मा तपाईँलाई 500 हजार किता आएपछि तपाईँले हटाउनु भयो। अब यहाँ घटाए घटाइ घटाए घटाइ अब तपाईँको होल्डिङ पनि हेरेर बसिएको छ। अब तपाईँसँग सायद मेरो बुझाइमा एनएफएसको 33 लाख कितामा तपाईँसँगै 20-22 लाख किताब तपाईँसँगै भइसक्यो जस्तो लाग्छ। अब कति सही हो कति गलत थाहा छैन। अब तपाईँले अब हिजो बेचिदिनु भयो 1 लाख 1.5 लाख कितै बेचिदिनु भयो जस्तो लाग्छ, दुई तिनवटा ब्रोकर गरेर। फेरि आज खुल्ला छोडिदिनु भयो, आज अलिअलि तान्नुभयो लास्टमा 881.2मा नि 2 लाख किता बाई देखाएको थिएँ। अनि कहाँ सर तपाईँको खेल देखेर कुनै पनि फाइनेन्समा मान्छेले डबल तेब्बर अथवा 100 रुपियाँ खानु पनि मुस्किल हो। अनि कहाँ तपाईँले भने जस्तो त्यो किन हेर्नु पर्यो, छोडिदिनु पर्यो 2-4 महिनाको लागि किनेर डेली फ्लोर सिट हेर्ने डेली ट्रेडिङ गर्ने त।
आकाश सर, आकाश सर, सजिलो कुरा बताउँ, हजुरले यति कम्प्लेक्स बनाइदिनु भएको छ यसलाई, होइन?
हजुर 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 हजुर।
किनभने सजिलो कुरा के छ भने तपाईँहरूलाई यो थाहा थियो कि सातवटा कुन चाहिँ फाइनेन्स म छु, थाहा थियो कि थिएन?
थाहा थियो,
थाहा थियो, होइन?
थाहा थियो।
तपाईँहरूले सातवटा फाइनेन्समा आफ्नो पोजिसन आफ्नो हिसाबले बनाउनु भयो, ठिक छ?
हो,
सम्पूर्ण सातवटा जुन फाइनेन्स छन् त्यसमा मिनिमम 50%देखि लिएर होइन 3 गुणा 4 गुणासम्म पनि भएका छन् स्क्रिप्टहरू, राइट?
राइट हो।
ओके। अब मैले एउटा सिम्पल कुरा भनेको थिएँ, तपाईँ फाइनेन्स किन्नुहोस्, राख्नुहोस्, डबल भएपछि आधी बेच्नुहोस् आधी राख्नुहोस्, बोलेको थिएँ नि हजुर।
हो भने हो, बोलेको छ, बोले सुरुमै 350 एनएफएस हुँदाखेरि भन्नुभयो होला।
आजदेखि है, कति सिम्पल र कति सरल फर्मुलाहरू दिएको थिएँ।
हो हो हो।
अब एकदम जान्ने भन्छन्, बाठो भन्छन्, होइन? साले दिपेन्द्रलाई नै म टाउकोमा टेक्छु भन्ने सोध्छन्। ए बाबा, होइन?
अह,
तपाईँले जहाँ किनभने तपाईँले त मेरो मुभ तपाईँले एन्टिसिपेट गर्दै हुन्छ, तर मैले त मुभहरू पहिलेदेखि बनाइसकेको छु, प्लान गरिसकेको छु।
अह,
र फेरि म भन्छु, सोसल मिडियामा आएर मैले यत्रो क्लियर बोल्दा पनि र यति स्पष्ट मन राख्दा पनि यति गाली खानुपर्छ।
अह,
राम्रो मान्छे त को आउँछ यहाँ, को आउँछ, किन आउँछ, के को लागि आउँछ आकाश सर, होइन?
हो हो हो।
अहिले हो र म फेरि म अहिले भन्छु।
अहिले त बजारमा के छ भने नि सर, बजारमा के हल्ला छ भने नि,
हजुर हजुर हजुर
दिपेन्द्र रहेसम्म फाइनेन्समा केही हुन्न भन्नु खोजेको, फाइनेन्स केही हुन्न रे भनेको घट्दैन, दिपेन्द्र नै रहेन भने चाहिँ बल्ल फाइनेन्स घट्छ भनेर बजारमा एक किसिमको जोस्।
हजुर। दिपेन्द्र रहेन, मेरो के सुपारी दिनेवाला छन् क्या हो?
तपाईँ भएसम्म तपाईँले तपाईँ क्लब हाउसमा बोलेसम्म र तपाईँ फेसबुकमा एक दुईवटा स्ट्याटस अथवा तपाईँ भएसम्मलाई फाइनेन्समा डर भएन अरे, होइन? अब तपाईँ नै बोल्न छाड्नुभयो, तपाईँ नै हराउनु भयो एक हप्ता 10 दिन 15 दिन भने चाहिँ बल्ल अलि फाइनेन्स चाहिँ 100 200 300 नै घट्छ दिपेन्द्र हुन्जेलसम्म।
त्यस्तो छैन, छैन, छैन आकाश सर, यस्तो छ, फेरि म तपाईँलाई बुझाउँछु है।
हजुर।
फाइनेन्स हामी यहाँ क्लब हाउसमा आएर बोलेर केही हुनेवाला छैन। यो प्लेटफर्म भनेको साथीहरूले कतिले लाखौँ करोडौँ रुपियाँ कमाएका छन् नि यहाँबाट।
छन् छन् छन्।
म यहाँ किन आउँछु? मेरो ब्याक अफ my head होइन, मलाई यो छ, म सानो हुँदा मलाई यस्तो प्लेटफर्महरू पाएको भए म आज जति पैसा 40 वर्षमा कमाएको छु त्यति पैसा म 25 वर्षको उमेरमा कमाइहाल्थेँ। I want कि म अहिले जसरी कुनै सेक्टरलाई यदि ड्राइभ गरेर आएको छु, यदि मान्छेहरूले त्यस्तो विश्वास गरेर आएको छ भने कम्तीमा 10-20 जना मभन्दा पनि सिपालु, मभन्दा पनि मभन्दा पनि पावरफुल भएर आओस् र यो मार्केटलाई सम्पूर्णलाई ड्राइभ गर्न सकोस्। हामीले विदेशीलाई हेर्नु नपरोस्। अहिले हामी कसलाई हेरिरहेको छौँ कि विदेशी आओ हामीलाई बचाऊ, होइन? एफआइआई आऊ, हामीलाई बचाऊ, यो तपाईँको सप्लाईको बाढीबाट हामीलाई बचाऊ, हामीले खोजिरहेछौँ नि, होइन? तर भोलिका दिनमा यदि म जस्तो 10-20 जना आइदियो भने वा मभन्दा राम्रो 10-20 जना आइदियो भने र म पनि 10 किताबाट सुरु गरेको थिएँ, उनीहरूको यो जुन जर्नी छ त्यो अलिकति छिटो सिद्धिन्छ नि, होइन? छिटो हुन्छ नि, होइन? जसरी तपाईँको सचिन तेन्दुलकर विराट कोहलीको पनि आइडल थियो, हाम्रो रोहित शर्माको पनि, होइन?
हो हो हो।
विराट कोहलीले सचिन भन्दा बढी रन बनाइदियो, होइन? तर पनि त्यो सचिन त खुसी छ नि कि ओके कोही मभन्दा राम्रो आयो नि, होइन?
हो।
भनेको यो कुरा हो कि हामीले मार्केटलाई माया गरेका छौँ भने यहाँ हामीभन्दा राम्रो मान्छे आउनु पर्यो, होइन? सो यसरी हामीले यो हेर्नु पर्यो। र अर्को कुरा, अब म आजको मितिमा आउँछु। अब 7वटाबाट अब त अझै कन्साइन्ड भइसक्यो, म 5वटामा छु, राइट? मैले एकदम डिक्लेयर गरिसकेँ। ट्रेडिङ पर्पजको लागि दुईवटा फाइनेन्स छोडेको छु, इन्भेस्टमेन्ट पर्पजको लागि होइन। इन्भेस्टमेन्ट त त्यहाँ छ मेरो, होइन? तर ट्रेडिङ म दुईवटा अब गर्दिनँ एकचोटिको लागि भनेर भनिसकेको छु। भने मैले साथीहरूलाई अझै सजिलो गरेँ, 5वटामा छु। अहिले पनि म भन्छु, होइन, 5वटामा तपाईँले इन्भेस्ट गर्दा जब डबल हुन्छ आधी बेच्नुहोस्, मजाले बस्नुहोस्, होइन?
पाँचवटा फाइनेन्स भन् सरको पाँचवटा फाइनेन्स भनिदिनु त सर एकचोटि सबैजनालाई एकचोटि। मैले त सातवटा भनेर ए अँ जिएच
सबैलाई थाहा छ। 7वटामा दुईटा मैले जियुएफएल र पिएफएल अहिले ट्रेडिङ गर्दिनँ, तिनीहरू म अहिले इन्भेस्टमेन्टको लागि मलाई एकचोटि ट्रेडिङ गर्न पुगेको छ, होइन? म बाँकी अगाडि बढेँ, म बाँकी 5वटामा आफ्नो कन्सन्ट्रेसन गर्छु, होइन? सजिलो छ नि। अब 5वटामा, होइन, मेरो सबैभन्दा स्ट्रङ होल्डिङ कुनमा छ तपाईँ भन्नुहोस्?
एनएफएस सबभन्दा स्ट्रङ होल्डिङ,
डेफिनेटली सबैभन्दा स्ट्रङ होल्डिङ मेरो एनएफएसमा छ, होइन?
त्यसपछि जेएफएल, जिएफसिएल, अनि त्यसपछि दुइटा अरू सर कुन कुन हो?
तपाईँलाई जब जति होल्डिङ मेरो एनएफएसमा छ त्यो सम्पूर्ण अरू फाइनेन्सको मिलाएर पनि त्यति होल्डिङ छैन।
अरूमा छैन। त्यो थाहा भयो, थाहा भयो, थाहा भयो। त्यो त अरबभन्दा बढी पैसा एनएफएसमा हाल्नु भएको छ, त्यो थाहा भयो मलाई।
ठिक छ, ठिक छ, ठिक छ।
हो, ठिक छ, ठिक छ। हो हो हो।
अरबले पनि भ्याउँदैन, अरबले पनि भ्याउँदैन है साथी, होइन?
भ्याउँदैन। मेरो क्यालकुलेसनमा त अरबै हो, किनभने तपाईँको कस्टिङ हुन त त्यो कुरा भन्नु परेन, 20 लाख किताको कुरामा ल जे होस् अरबभन्दा बढी। हस् हस्।
होइन, अरबले भ्याउँदैन सर। मेरो कस्टिङ आजको दिन तपाईँलाई म स्पष्ट पारिदिन्छु, 736 रुपियाँ छ।
हजुर। होइन होइन सर, त्यो त होइन होला।
तपाईँ किनबेच तपाईँले कन्सिडर गर्नुहुन्न नि सर, त्यसमा नोक्सान हुन्छ त्यो कन्सिडर गर्नुहुन्न नि सर, होइन?
अँ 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 अँ, त्यो त हो, 11सम्म।
मैले तपाईँले के गर्नुहुन्छ, ए बाबा उसले यतिमा सुरु गरेको थियो, यति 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 भनेर जानुहुन्छ।
हो हो
मलाई त 2000 किता किन्नु थियो भने त म 300मा पनि किनेको होला 2000 किता।
हो हो हो
तर जब यहाँसम्म आउँदा आउँदा व्याक कहाँसम्म पुग्छ त्यो हामीलाई थाहा छ नि, त्यसको पेन हामीलाई थाहा छ नि। Am I right?
हो हो हो, राइट।
सो मैले यही कुरा भनिरहेको छु, होइन? जब कुनै खेलाडी त्यहाँ खेलिरहेछ र यो जुन म हेर्छु नि, यो विश्लेषण जस्तो किसिमको विश्लेषणहरू चलिरहेको हुन्छ, होइन, बजारमा त्यो गजबको विश्लेषण लागिरहेको हुन्छ कि, होइन? अनि 1 लाख किता बेच्यो, यहाँ यो क्यान्डल बन्यो, यो क्यान्डल बन्यो, अब कन्फर्मेसन आउँछ अनि यसो गरौँला। उफ, मलाई त अचम्म लाग्छ, होइन?
होइन, यसो हो सर, तपाईँको विरोधी भनेको जसले फाइनेन्स किन्दै किन्दैन र पैसा लिएर टेक्निकल एनालाइसिसको क्लासहरू सञ्चालन गरेको छ, जसले पैसा कमाउन नसकेर टेक्निकल एनालाइसिस क्लास सञ्चालन गरे हो कि।
हजुर।
म चाहिँ के भन्छु भने पैसा लिएर पैसा नलिकन सञ्चालन गरेर सिकाउने मान्छे पो सिकाउने मान्छे। त्यो त जसले सेयर मार्केटबाट पैसा कमाउन सक्दैन, पैसा कमाउन सक्छ भने त उसले त्यो क्लास लिएर बसै बस्दैन नि, अथवा मार्केटमै। अनि तपाईँको विरोधी को हो भने
ए सर, मार्केट आज 40 पोइन्ट बढ्यो कि होइन? होइन, 50 पोइन्ट बढ्यो।
ओहो।
2100को मार्केट, राइट? 2100मा मान्छेले 3-3 गुणा गरेर बसिसके र तपाईँले गर्नु भएको छैन भने त्यो तपाईँको गल्ती हो नि, तपाईँलाई आएको छैन नि, होइन? अब एउटा कुरा भन्नुहोस्, मैले जति कुरा यहाँ आएर जति खुलेर बोल्छु, कोही छ माइका लाल, कोही छ म यसमा छु, यसमा छु, यसमा म अगाडि बढेँ, यसमा म पछाडि गएँ, यति बोल्ने कोही छ? कसैले भन्छ आफ्नो स्ट्राटेजी यस्तो खुलेर यति हेल्प गर्छ कसैले?
छैन।
त्यही भएर त सर तपाईँलाई फलो गर्छ नि त सबैले।
फलोको कुरा होइन नि ए बाबा, फलो भन्दा बढी त गाली खान्छौँ, त्यसमा त म जान्न। मैले भन्न खोजेको यति खुलेर म बोल्दा पनि होइन, त्यसको यति विश्लेषण गर्छन् किन? मेरो क्वेसन यहाँ हो कि म त स्ट्रेट फरवर्ड क्वेसन सोद्धा हुन्छ होइन कि तपाईँको यो विचार के हो, तपाईँले यो के गर् होइन। र ट्रेडरले 20-50 रुपियाँ घाटा पनि खान सक्नुपर्छ कि। अब 20-50 रुपियाँ घाटै खान नसक्ने, 100% सबैमा प्रफिट हुने भने चाहिँ that is impossible. त्यसो भए तपाईँ ट्रेडर बनेर नआउनुहोस् मार्केटमा है। Thank you.
दिपेन्द्रजी, मेरो एउटा एकदम क्युरियस क्वेसन छ हजुरसँग।
सोध्नुहोस् नि हजुर, सोध्नुहोस्।
म आकाशजीको कुरासँग एकदम लाइक अग्री गर्छु होइन। तपाईँको लाइक ट्रेडिङ प्याटर्न प्रेडिक्ट गर्न चाहिँ एकदम गाह्रो रहेछ होइन। जस्तै अब तपाईँको अस्ति चाहिँ एनएफएसमा त्यो 10 किता 10 किता गएर 71बाट झार्यो होइन, जो चाहिँ तपाईँले 1 लाख किता नेगेटिभ सर्किटमा बेच्नुभयो, ल ठिक छ। अनि आज चाहिँ अब जस्तै तपाईँले एनएफएसलाई लास्टमा तान्नुभयो अनि 30-35 हजार किता अझै बाँकी थियो, त्यो खाएको भए त प्लस 8%मा क्लोजिङ हुन्थ्यो, किनकि 6% त अलरेडी रेन्ज खुलेको थियो अनि प्लस 2%, अनि त्यो चाहिँ किन गर्नु भएन होला सर?
त्यो एकदम स्ट्रेट क्वेसन भयो नि, अब स्ट्रेट आन्सर। मैले आज सर्किट लगाइदिएको भए एनएफएसमा भोलि तपाईँको यसले तपाईँको पुरै फाइनेन्स सेक्टरलाई नै पछाडि तान्थ्यो। कसरी? मैले आज मान्नुहोस् 950मा क्लोज गराउँथेँ भने त्यो सुरुवात हुन बित्तिकै 900मा आउँथ्यो, एउटा माइनसमा सुरु हुन्थ्यो एउटा एनएफएस, त्यसले तपाईँको अर्कोलाई तान्थ्यो, तेस्रोलाई तान्थ्यो। जसरी अस्ति पोइन्ट खस्किँदा होइन, त्यसको असर सम्पूर्ण बुझ्नुभयो। र हाम्रो स्ट्राटेजी स्ट्रेट फरवर्ड छ होइन। जो साथीहरू छुटेका थिए, जो साथीहरूलाई सँगै लगेका थिएनौँ, सँगै लियौँ होइन, लिइरहेछन् नि होइन। जरुरी छैन नि कि फेरि मैले भने क्लब हाउसका कतिजना साथीहरूले कति लिन सक्छ, त्यो एउटा छुट्टै विषय छ होइन। हामी माथि डिपेन्डेन्ट हुन्छन् र भन्छन् ल सर एकचोटि भनिदिनु होला, who has strong money power है, तिनीहरूलाई पनि त मौका त दिनु पर्यो नि। र मौका दिँदाखेरि एक दिन झारेर गर्दा उनीहरूले त्योभन्दा बढी किता तल सोर्न पायो भने राम्रो नि, हामीलाई के फरक पर्छ? हाम्रो 25मा 24 भइदिन्छ होइन, त्यसले that doesn't make any difference. र भोलिका दिनमा हामीलाई फेरि हेल्प हुन्छ, हाम्रो शक्ति सञ्चय हुन्छ भने हामीले फेरि माथि लग्न हामीलाई सजिलो हुन्छ होइन। सो यो सजिलो छ।
अनि सर त्यही हजुर चाहिँ एकदम लाजवाब, like I commendable, hats off होइन, लाइक भेरी गुड। अनि सर यो हाम्रो जस्तै त्यो कोर्ट केसवाला हिजो हजुरले राति बुझाउनु भएको थियो होइन, त्यो यदि भयो भने like where can we expect NFS, like एक महिनामा लाइक प्राइस कहाँसम्म पुग्न सक्ला, लाइक जस्ट एस्टिमेट एउटा पाएको भए लाइक 1200 1300 कहाँसम्म पुग्न?
म तपाईँलाई भन्छु है, 1200 1300को लागि त्यो के कोर्ट केस चाहिँदैन, चाहिँदैन साथी, सुन्नुहोस् होइन। 1200 1300 होइन, 2000सम्म पनि कोर्ट केस छैन। कोर्ट केसको यदि 40-50 करोड रुपियाँको जुन रुलिङ होइन ब्याङ्कको तर्फ आएपछि यदि फर्स्ट क्वार्टरमा त्यो आउँछ, जुन चाहिँ लाइकली फर्स्ट क्वार्टरमै आउँछ त्यो रुलिङ भने त्यसको असर इन्टु 4 हुन्छ, यो त थाहा होला सबैलाई। इपिएस फर्स्ट क्वार्टरमा आएको इन्टु 4 हुन्छ, यो थाहा छ नि सबैलाई?
हो, हिजो हजुरले बुझाउनु भयो अनि बुझ्यो।
सबैले बुझ्नु भएको छ कि मात्र हजुरले बुझ्नु भएको छ? जसरी हाम्रो चारवटा
होइन, बुझेको छ, बुझेको छ। 3 महिना 3 महिना 25 रुपियाँ आयो भने 25 इन्टु 4 100 हुन्छ, बुझ्या होला सबैले।
सबैले बुझेको होला, फेरि पनि म एक्सप्लेन गरिदिन्छु। फर्स्ट क्वार्टरमा यदि कुनै संस्थाले 10 रुपियाँ इपिएस गरेको छ, टोटल अर्निङ होइन डिभाइड बाई उसको नम्बर अफ किता गर्दा जति आउँछ इन्टु 4 हुन्छ, किनभने चारवटा क्वार्टर हुन्छ। एक्सपेक्टेड के हुन्छ भने इन्टु 4 गर्दा उसको इपिएस, एनुलाइज्ड इपिएस जसलाई भनिन्छ त्यो आउँछ है साथीहरू।
सो सेकेन्ड क्वार्टरमा त्यही कुरा भयो भने इन्टु टू भइदिन्छ, होइन? थर्ड क्वार्टरमा आयो भने divide by 3 into 4 गरेर निकाल्छौँ हामी, होइन? सो फोर्थ क्वार्टरमा जति आयो त्यही इपिएस हो है। सो हामीले के बुझ्न सक्छौँ भने यदि एउटा 70 करोडको संस्थाले, होइन, 50 करोड रुपियाँ एउटा ढिक्कै उठाइदियो भने एउटा मुद्दाबाट, होइन, आफ्नो अरू अपरेटिङ प्रफिट त आफ्नै ठाउँमा छ, अर्कै ठाउँमा छ, इन्टु 4 गर्दा 200 करोड भयो। 200 करोड रुपियाँलाई यदि 70 लाख किताले डिभाइड गर्नुभयो भने इपिएस कति आयो साथीहरू, ल भन्नुहोस् त?
300 रुपियाँ आयो।
300 रुपियाँ वरिपरि आयो, होइन? सो त्यो भनेको एउटा उसको चान्सेस हो, होइन? त्यो कुरा त्यसको चान्सेस हो र त्यो अनुसार तपाईँको भोलिका दिनमा आज नत्र फर्स्ट क्वार्टरमा त त्यो आउँछ रुलिङ, त्यो आएपछि त्यसले असर त पार्छ पार्छ, होइन? भनेपछि तपाईँको जुन फन्डामेन्टलमा अहिले 42 पैसा देखाएको छ इपिएस, त्यो वात्तै बढेर कहाँ पुग्छ? 200-300। अब इन्टु 300 रुपियाँ इन्टु मान्नुहोस् 20को पी मानौँ भन्दा गर्दा पनि 6000 हुन्छ दाम। भनेको कुनै पनि फ्याक्टरहरूले जब ड्राइभ गर्छ नि, त्यहाँ म्यासिभ बाइङ आउन सक्छ, होइन? त्यो म्यासिभ बाइङको लागि, होइन, अब कुनै न कुनै फ्याक्टरले ट्रिगर गर्नुपर्छ। त्यो ट्रिगरिङ फ्याक्टर चाहिँ यससँग छ। त्यो कुरा हेरेर हामीले यसमा आफ्नो होल्डिङलाई अलिक
त्यही हो सर, यति दिन त एनएफएसमा छिर्न एकदमै डर लागेको थियो, लाइक यत्रो ग्रोथ हेर्दा पनि, यस्तो मोमेन्टममा पनि, लाइक अरू फाइनेन्सहरू त ल ठिक छ भयो, हाइड्रोमा पनि, तर एनएफएस चाहिँ किन्न एकदम डर लागेको थियो। हिजो भर्खर चाहिँ किन्यो।
सस्तोमा किन्नुभयो, तपाईँलाई लटरी लागेछ।
कहाँ सर, 870मा किनेको हो, तर अब त्यही हो, like we have great expectations.
म त फेरि साथीहरूलाई एउटै कुरा भन्छु, म यो एनएफएस को कुरामा जान चाहिनँ अरू। फेरि मैले भन्छु, यो कुराहरू सुनेर कुनै बाइङ सेलिङ डिसिजन पनि नगर्नु होला, होइन? आफ्नो हिसाबले सुन्ने सबैको, गर्ने आफ्नो मनको। We are just discussing about the probability, होइन? के हुन सक्छ, कसरी हुन सक्छ, होइन? म गलत पनि हुन सक्छु, होइन? सो म त्यसको लागि ओपन छु। पहिलो कुरा त यो कुरा हजुरहरूले बुझ्नुहोस्। तर मैले एउटा कुरा फेरि भन्न चाहेँ, मार्केट 2100मा छ अहिले पनि। फाइनेन्स तपाईँले जति यो 10-20 रुपियाँमा नअल्झिनुहोस् कि, जति जुन फाइनेन्स तपाईँलाई मनपर्छ जुन, होइन, त्यो तपाईँले यदि किनेर राख्नुभयो भने त्यसको डबल दाम हुन बित्तिकै आधी बेच्नुहोस् र आधी आफ्नो सन्ततिको लागि कति पुग्छ त्यो उसको फेथमा, उसको भविष्यमा, उसको के भन्छ, उसको भविष्यमा कति दाम हुन्छ त्यो त्यसैमाथि छोडिदिने के, होइन? सो आफ्नो लगानी चाहिँ निकाल्ने अनि आफू चाहिँ सुरक्षित हुने। जो साथीहरूलाई आउँदैन तिनीहरूलाई सिम्पल फर्मुला दिएको छु। त्यो साथीहरूले यदि बुझ्नुभयो भने, होइन, पैसा कमाउनु त्यति पनि गाह्रो छैन कि मार्केटमा, तर अनावश्यक एनालाइसिस, अनावश्यक किचिर पिचिर, अनावश्यक तपाईँको ब्रोकर एनालाइसिस, होइन, गर्नुपर्छ, नगर्ने होइन, तर त्यसको पछाडिको उसको मेलाफाइड इन्टेन्सन छ कि छैन, उसको विगत के छ, कुनै पनि व्यक्तिले कति दिनदेखि आएर के बोलिरहेछ र कति कुराहरू पुरा गरेको छ, त्यो कुराहरू पनि हेर्नुपर्छ। र त्यसले चाहिँ तपाईँको मान्छेले तपाईँलाई कति सही एनालाइसिस गरेर दिन सक्छ, त्यो त्यसको क्यापेसिटी तपाईँहरूले बुझ्नुहुन्छ। सो यो कुराहरू ध्यान दिनुहोस्। अहिले पनि कुनै पनि फाइनेन्स, राम्रो फाइनेन्स लिएर राख्नुहोस्, डबल भएपछि आधी बेच्नुहोस्, त्यति मेरो सल्लाह रह्यो। जो साथीहरूलाई ट्रेडिङ आउँदैन, होइन, त्यो 10-20 रुपियाँ नाफा खायौँ, फेरि तल आउँछ किन्छौँ, पुरै बस छुट्छ कि। अहिले एनएफएसमा त्यही लोभले सबै मान्छेहरूको बस छुटेको हो है साथीहरू, किनभने फेरि तल आउँछ लिन्छौँ, 300-400 रुपियाँ माथि गइदियो, फेरि त्यही सोचेर मान्छे गर्छन्, फेरि 300-400 रुपियाँ माथि गइदिन्छ, फेरि मान्छेहरू 1000 रुपियाँको वेटमा हुन्छन्। त्यो पोसिबल छैन, किनभने जब तपाईँको एकुमुलेसन भइसकेको छ भने एक्सेलरेसन गर्न त्यस्तो ठुलो कुरा होइन कुनै पनि स्क्रिप्टमा है साथीहरू। धन्यवाद।
दाइ, मेरो एउटा कुरा नि, यो एनएफएस मात्रै 1000 पुग्ने, 1000 1200 पुग्ने हो कि यो एनएफएस जस्तै ब्यालेन्स सिट भएको राम्रो राम्रो फाइनेन्स, यो गुहेश्वरी फाइनेन्स जसको नेटवर्थ 141-42 छ, जिएफसिएल जस्तै छ नि यो पनि, अनि एसआइएफसी छ, सिएफसिएल पनि राम्रै छ, यिनीहरू चाहिँ तल्लै भाउमा बसिरहने हो र सधैँभरि?
होइन, चल्न सबै चल्छन् साथी, फेरि हजुरले यही बुझ्नु पर्यो, चल्न हरेक कुरा चल्छ, तर जबसम्म ड्राइभर हुन्न कि गाडीमा तपाईँको त्यति विश्वास हुन्छ, को ड्राइभर छ त्यसमाथि डिपेन्ड हुन्छ नि, होइन? अब तपाईँले भन्नुभयो जसरी गोहेश्वरीको कुरा गर्नुभयो, मान्नुहोस् एकचोटि म गोहेश्वरीमा भोलि छिर्न कोसिस गर्छु भने गोहेश्वरी जससँग होल्डिङ छ उनीहरूलाई ढक्का ढक ठोकिदियो भने म कहाँ जान्छु? र अर्को पर्सपेक्टिभ हेर्नुहोस्, मान्नुहोस् कसैले ठोकेन सुरुमा, अब मैले माथि लगिदिएँ, सबै काम मैले गरिदिएँ, अब उसलाई त्यो सेलिङ गर्ने प्लेटफर्म दिनको लागि त बनाएको होइन नि त्यो। सो हरेक खेलाडीले आफ्नो सेफ्टी पनि हेर्छ नि, त्यहाँ आफ्नो एनालाइसिस गरेर आफ्नो सेफ्टी, आफ्नो पोइन्ट अफ भ्यू पनि हेर्छ नि, होइन? सो तपाईँको कतिपय खेलाडीहरू त कस्तो हुन्छन् भने 10 पैसा बढ्दैन, 10 पैसा बढेर खाँदैन, के भन्छ भने ए बुल आउँछ नि आफै, यो मूर्ख लगानीकर्ताहरूले माथि माथि खान्छन्, अनि मैले एकुमुलेट गरेको छु, म वात वातै हानिदिन्छु। म्याक्सिमम तपाईँको भएका यहाँ पैसा भएका खेलाडीहरूले यस्तै गर्दो रहेछन्, होइन? सो त्यसैले के छ भने बरु म जसरी मेरो 5वटा स्क्रिप्ट अहिले चलिरहेछ भने 5वटा स्क्रिप्ट सिधाएर फेरि म पुरानो गोर्खा र पिएफएलतिर जाउँला नि, किन म के भन्छ अरूको स्क्रिप्टमा जाने? मेरै इन्भेस्टेड स्क्रिप्टहरूमा म बिस्तारै रिङ्गा रिङ्गा रोजेस त खेल्न सक्छु नि, होइन? धन्यवाद।
दाइको पाँचवटामा सिएफसिएल नै हो है?
हो, सिएफसिएल।
अनि सर यो जोशीमा धेरै
दाइ किन्दाखेरि चाहिँ पहिला अरूसँग होल्डिङ नभएको चाहिँ किन्नुहुन्छ हो, जो जो नठोक्ने खाले चाहिँ किन्नुहुन्छ हो, अरूले तल तल नकिनेकोहरू चाहिँ किन्नुहुन्छ?
म त्यसरी सोच्दिनँ, म त चाहन्छु जब म बाइङ बस्छु नि, म त चाहन्छु कि मलाई ठोकोस्, सुरुमै ठोकिदियो भने it's easy, अब पछि ठोक्यो भने गाह्रो पर्यो नि,